दर्शकबृन्द, यी हुन् भारतको गुजरातमा महिनामा लाखौँ रुपियाँ कमाउँदै परदेशमै कार चढेर हुर्किने पहिलो नेपाली दील बहदुर अधिकारी।
मेरो नाम दील बहदुर अधिकारी, लेखबेसी नगरपालिका वार्ड नम्बर 4 सुर्खेतबाट।
सुरु सुरुमा महिनाको ४०० रुपियाँमा होटलको जुठो भाडा माझ्ने काम गरेका दिलबहादुरले कैयौँ दिन भोको पेटसँगै सडकमा गत्ता ओछ्याएर इट्टाको सिरानी हालेर सुतेको कुरा यसरी सुनाउँछन्।
भाँडा बाँध्ने काममा लगाइदिनु भयो।
हजुर
त्यो बेला 400 रुपियाँ सेलेरी मिल्थ्यो, महिनाको 400 रुपियाँ।
हजुर।
बस्नलाई रुम पनि नै, ड्युटी गऱ्यो। अनि मैले त्यो होटलको स्टोरमा आउँथ्यो नि, सामानहरू आउँथ्यो नि, त्यो पुट्ठा लगेर जान्थेँ क्या। अनि आएर त्यो रुम पनि नमिल्ने, अब आफू चिना जाने पनि नै, रुम कहाँ मिल्छ त्यो पनि त अब होटलले दिएको थिएन एकोमोडेसन। काम गऱ्यो, सिभिल हस्पिटल त्यो हुन्छ, त्यसको पेटीमा चाहिँ एउटा इट्टा हाल्यो, त्यहाँपछि त्यो गत्ता उट्टाएर मजाले सुत्यो।
पेटीमा?
अनि त्यो सरकारी डङ्गी हुन्छ नि, त्यो पिल्यो, मुखसुख धो, आयो भोलिपल्ट ड्युटी। त्यसरी लगभग लगभग 15-20 दिन निकालेँ मैले।
ए भनेपछि एक हिसाबले पेटीमा सुतेरै काम गरियो।
पेटीमै सुतेर 15-20 दिन निकालेँ।
आजभन्दा झन्डै 27 वर्ष अघि कलेज पढ्दा पढ्दै साथीको लहलहीमा लागेर नेपालबाट भागेर भारत आएका दील बहदुर अधिकारीले अहिले सयौं नेपालीलाई रोजगारी दिलाउँदै हातमा हात मिलाउँदै होटल चलाइरहेका छन्।
So all right, welcome to kitchen. नन्दनवनको किचनमा स्वागत छ तपाईँहरूलाई। अल राइट, ल नमस्ते सबैजनालाई। आरामै हुनुहुन्छ? अल राइट, सो हाम्रो सेफहरू हुनुहुन्छ यतातिर होइन?
त्यो चाहिँ हाम्रो किचन। हेर्ने डिपार्टमेन्टमा लगभग 2जना, एउटा डिपार्टमेन्टमा 2जना सेफ अनि 2जना हेल्पर।
कतिजना सेफ हुनुहुन्छ? दुईजना हुनुहुन्छ। अच्छा, ओके, एकजना सेफ त हाम्रो पछाडि हुनुहुन्छ होइन सर?
उहाँ चाहिँ एक्जिक्युटिभ सेफ, मतलब कहीँ पनि जरुरत पऱ्यो भनेपछि ऊ डिपार्टमेन्टमा।
ए ए ए ट्याक्क जाने हो।
गरेपछि सबै चिज गर्न सकिन्छ, बस बलियो आत्मविश्वास, साहस र मेहनत गर्न आवश्यक छ भन्ने गतिलो उदाहरण बनेका दील बहदुर अधिकारीको कठोर सङ्घर्षपछिको मिठो सफलताको कथा आजको भिडियोमा।
हजुरहरूलाई चाहिँ नन्दनवनमा स्वागत छ। यो चाहिँ हाम्रो अहिले 4 वर्ष जति भयो ओपनिङ गरेको, मैले ओपनिङ गरेको।
हजुर।
सबै नेपाली, बङ्गाली अनि आएर राजस्थानी स्टाफहरू हुनुहुन्छ। यो इन्ट्रीमा तोप राखेपछि शुभन हुन्छ भन्ने।
ए हामी हेर्छौँ सर।
हाम्रो कफी सप हो, यहाँ छ। यहाँ बर्थडेको 20-25 जनाको बर्थडे फङ्सन छ यहाँ रेडी गरेर
हजुर, भनेपछि रेडी गरेर राख्नु भएको छ। हामी नन्दनवनलाई पुरै भिजिट गर्छौँ, के के छ, हाम्रो दील बहदुर अधिकारी सरले कतिजनालाई म्यानेज गर्नुहुन्छ, के के कुराहरू छन् सबै देखाउँछौँ। हामी सरसँगै छौँ।
एकसाथ 250 जना बस्न सक्छन्।
हजुर
250 भन्दा धेरै पब्लिक भएपछि हामीले यहाँ चाहिँ कुर्सी लगाएर वेटिङको लागि यहाँ बसाल्छौँ।
हजुर, ओके,
यो हाम्रो चाहिँ गेम जोन हो। कोइन हालेपछि यसलाई उहाँ गएर यसलाई टिपेर त्यहाँ फाल्यो भनेपछि त्यो बच्चाहरू लग्न पाइयो, लान पायो।
हजुर, त्यो उसले लान पायो। ओके ओके,
त्यो भयो, एङ्गेजमेन्टहरू भयो, त्यसको लागि चाहिँ
अलराइट, यो चाहिँ हाम्रो hall.
Hall, banquet hall भन्छ।
Okay, banquet hall. Alright, 200।
यहाँ 200-250 जनाको फङ्सन गर्न सकिन्छ। अलिकति चाय नास्ता गर्नु छ भने यहाँबाट सेल्फ लगेर यहाँ कुर्सीमा टेबलमा बसेर खान सक्नुहुन्छ।
हजुर, ए उहाँहरूले आफै लिएर गएर खान सक्नुहुन्छ, सेल्फ सर्भिस।
सेल्फ सर्भिस यहाँबाट।
यो चाहिँ हाम्रो ओके रेस्टुरेन्ट, एकसाथ बसेर खान सक्नुहुन्छ
एसी रेस्टुरेन्ट हो। यहाँ 150 जना एकसाथ बस्न सक्छन्। यहाँ 150 बस्न सक्छन्, माथि 100 जना।
100जना।
अहिले माथि बन्द छ, बर्सातको कारणले गर्दा माथि बन्द छ, खालि हामीले यतिलाई म्यानेज गर्छौँ।
हजुर, यो तलको चाहिँ गरेर राख्नु भएको छ।
यहाँ फाउन्टेन पनि चालु।
अब हामी कहाँ जान्छौँ सर?
अब हामी किचनमा जान्छौँ।
ओके, अलरेडी हामी किचन भिजिट गर्छौँ। किचन भिजिट गर्छौँ जहाँ चाहिँ मिठो मिठो खानेकुराहरू पाक्छ। अब नेपाली आइटम पाक्छ पाक्दैन हेर्छौँ हामी। So all right, welcome to kitchen. नन्दनवनको किचनमा स्वागत छ तपाईँहरूलाई। अल राइट, ल नमस्ते सबैजनालाई। आरामै हुनुहुन्छ? अल राइट, सो हाम्रो सेफहरू हुनुहुन्छ यतातिर होइन?
यो चाहिँ हाम्रो किचन। हेर्ने डिपार्टमेन्टमा लगभग 2जना, एउटा डिपार्टमेन्टमा 2जना सेफ अनि 2जना हेल्पर।
कतिजना सेफ हुनुहुन्छ? दुईजना हुनुहुन्छ। अच्छा, ओके, एकजना सेफ त हाम्रो पछाडि हुनुहुन्छ होइन सर?
उहाँ चाहिँ एक्जिक्युटिभ सेफ, मतलब कहीँ पनि जरुरत पऱ्यो भनेपछि ऊ डिपार्टमेन्टमा।
ए ए ए ट्याक्क जाने हो। असाध्यै राम्रो, एकदम वेल म्यानेज किचनहरू रहेछ। र सबैजना नमस्कार है, नमस्कार सबैलाई। ओके,
यो एरिया चाहिँ हाम्रो काठियाबाडी, यहाँको जो लोकल खाना बन्छ नि यो एरियामा बन्छ, बाँकी अरू ठाउँमा।
ए काठियाबाडी। ओके, कहाँ जान्छौँ सर?
अब हामी पार्टी प्लटमा
ओके, अलराइट, जाउँ।
यहाँ चाहिँ 400-500 जनाको खुल्लामा गर्नु पऱ्यो भनेपछि यहाँ गर्छन्।
यहाँ गर्नुहुन्छ, ओपन एरिया चाहियो भने।
त्यो गेट खोलिहाल्छ। बाँकी
हजुर। अनि यति धेरै स्टाफ्सहरू देख्यौँ हामीले होइन, उहाँहरूलाई बस्नको लागि कता म्यानेज हुन्छ?
बस्नको लागि छ, यो छ नि, यो बिल्डिङ त बस्नको लागि हो।
हजुर हजुर। ए ठुलोवाला कि यो सानोवाला?
यो आफ्नो यो बिल्डिङ छ, यहाँ रुमहरू छन्, यहाँ पनि बस्छन् सिनियरहरू, बाँकी जुनियर स्टाफहरू यहाँ बस्छन्।
ए हजुर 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 हजुर।
बाँकी बाहिर पनि हामीले रेन्ट फ्यामिलीवाला आफ्नै तरिकाले बस्नुहुन्छ।
आफ्नो तरिकाले पनि बस्नुहुन्छ होला। हजुर
केक काट्नको लागि, सेलिब्रेसन गर्नको लागि यो एरिया हामीलाई एकोमोडेट गर्छौँ कम्प्लिमेन्ट्री।
हजुर। यो कुरा ओके।
बाँकी माथि बर्सात भएन भनेपछि
माथिल्लो एरियामा
यो एरियामा पनि बसेर डाइनिङ गर्छ। यसको वहाँबाट छ ढोका, त्यहाँबाट त्यताबाट एक्सेस छ।
ए एक्सेस उताबाट छ। ए सरले यो यति ठुलो टिमलाई लिएर जुन खालको म्यानेजिङ एउटा सम्हालेर ब्रान्ड भएको एउटा रेस्टुरेन्ट होटललाई चाहिँ रन गरिदिनु भएको छ, यहाँसम्मको यात्रा थोरै सुन्न मन लाग्यो हामीलाई।
हजुर हजुर हजुर।
नेपालबाट कहिले परदेश आउनु भएको थियो, भारत आउनु भएको थियो?
म आजभन्दा लगभग लगभग करिब करिब 29-30 वर्ष पहिला यहाँ आएको राजकोटमा।
हजुर।
म पनि कसै राजकोट त्यो बेला हिन्दी पनि आउँथेन, गुजराती आउने कुरो त भएन, हुँदै भएन है।
ओके
कलेज छोडेर यहाँ आएको। अनि त्यस बेला चाहिँ एकजना हुनुहुन्थ्यो मेरो बहिनीको ससुरा पर्ने, उहाँसँग साथ लागेर यहाँ आएँ, राजकोटमा आएँ।
ओके।
मलाई एक ठाउँ भाँडा माझ्ने भनौँ न, भाँडा माझ्ने काममा लगाइदिनु भयो।
हजुर हजुर
त्यो बेला 400 रुपियाँ स्यालेरी मिल्थ्यो, महिनाको 400 रुपियाँ।
हजुर।
कसैलाई चिनेको पनि नै, नेपाली पनि कोही नै, अलि अप्ठ्यारै पऱ्यो। त्यही पनि भाँडा माझ्यो, केही गरौँला, 400 स्यालेरी भए पनि 12 चौको 4800 रुपियाँ हुन्छ सालको।
हजुर हजुर।
अनि त्यो मध्ये चाहिँ 800 रुपियाँ खर्च गरे पनि 4000 रुपियाँ चाहिँ बचाएर जाउँला भन्ने त्यसरी मैले क्यालकुलेसन गर्थेँ क्या त्यो बेला।
बचाउन सकिन्छ भन्ने क्यालकुलेसन गर्नु। ओके।
त्यसपछि अब काम गर्दै गरियो, बेटरमा काम गरेँ, फेरि तल झाडु पोता लगाउने काम गरियो, फेरि अर्डर लग्ने क्याप्टन भन्छ नि, क्याप्टनमा काम गरियो। बेटरमा 2-2.5 साल काम गरेँ, फेरि क्याप्टनमा गरियो। लगभग लगभग करिब करिब अहिले 10-11 वर्ष जस्तो भयो मैले म्यानेजमेन्ट गर्न लागेको।
अनि जोसुकैलाई पनि आफ्नो देश, आफ्नो घर परिवार छोडेर हिँड्ने रहर पक्कै हुँदैन जस्तो लाग्छ।
हुँदैन,
तपाईँ कति सालको, कति वर्षको हुँदाखेरि भारत आउनु भएको थियो?
मलाई ठ्याक्कै याद भएन, 16-17 वर्षको थिएँ होला म।
भारत आउँदै गर्दाखेरि के कुरा सोचेर चाहिँ आउनु भएको थियो?
सोच केही पनि होइन, पढ्दा पढ्दै छोडियो।
केही थिएन? हजुर।
अनि बुवासँग अलिकति मैले चाहिँ लगभग हाम्रो त्यो जो जहाँ म बस्थेँ नि त्यो एरिया, त्यो गाविस भन्थ्यो नि पहिला, त्यो गाविसबाट लगभग लगभग 2051 सालमा एसएलसी फर्स्ट डिभिजनमा पास गर्ने म मात्रै थिएँ।
ए ए हजुर। ए ए ए
त्यो बेला 2051 सालमा एसएलसी फर्स्ट डिभिजनमा गरिदिएपछि ल फलानुको छोरो इन्जिनियर बन्छ, डाक्टर बन्छ भन्ने बुवाको बहुत नाम थियो नि त। त्यही कारण म नेपाल साइन्स पढ्न आएँ। पढ्दा पढ्दै स्टडी बिदा भएको थियो। त्यो बेला चाहिँ हामीहरू इक्जामै नदिएर
यतातिर आउनुभयो।
यतातिर सिमला गएँ म पहिला।
ए एक हिसाबले भन्दा त भागेर आएको जस्तो भयो।
भागेर साथीहरूको भन्नामा हुन्छ नि त, ल जाउँ न त, साथीहरूको ल ल लागेर सिमला पुग्यो।
ल साथीहरूको ललैमा लागेर।
सिमला गएर म चाहिँ कति 2 महिना जति बसेर घर आएँ।
ए
घर आउँदाखेरि बुवाले पिट्नुभयो, त चाहिँ यसरी किन भागिस्, इक्जाम दिएर त फेल भए पनि इक्जाम दिएर जानु थियो, किन भागिस् भन्दाखेरि बुवाले पिट्नुभयो। त्यहाँ पिर पनि लाग्यो, बुवाले हान्यो भन्ने फिलिङ हुन्थ्यो। अहिले के फिलिङ हुन्छ भनेपछि बुवाले जो हान्नु भएको थियो मेरो लागि हान्नु भएको रहेछ,
भन्ने कुरा चाहिँ अहिले फिल हुन्छ।
पढे भइदियो चाहिँ अहिले डक्टर होइन्थ्यो, इन्जिनियर होइन्थ्यो होइन, नेपालमै बसिन्थ्यो भन्ने माया लाग्छ। तर पनि त्यस्तो फिलिङ छैन कि पढेर नेपालमा गएर पनि त्यही 1-1.5 लाख रुपियाँ हो कमाउने, यहाँ पनि कमाइरहेछ, घर
ठ्याक्कै म यही कुरामा आउनु लागेको थिएँ।
परिवार पछुतो छैन।
पछि त छैन, एकजना नेपालीको छोराले यहाँसम्म आएर यो पोजिसन गेन गर्नु र एउटा फरक खालको लाइफस्टाइल गेन गर्नु पनि एउटा ठुलै एचिभमेन्ट हो, जुन कुरा धेरैजनाको सपना हुन्छ।
हजुर,
त्यो सपना तपाईँले पुरा गरिसक्नु भएको छ। यो सम्मको यात्रा गर्दै गर्दाखेरि कति स्ट्रगल भए?
म जब नेपालबाट आएँ, यहाँ मलाई छोडेर जानुभयो नि, त्यो बेला एउटा होटल यस्तो मिल्यो नि, पन्जाबीको होटल थियो, त्यसले रुम पनि नदिने, बस्नलाई रुम पनि नै, ड्युटी गऱ्यो। अनि मैले त्यो होटलको स्टोरमा आउँथ्यो नि सामानहरू आउँथ्यो नि, त्यो पुट्ठा लगेर जान्थेँ क्या। अनि आएर त्यो रुम पनि नमिल्ने, अब आफू चिना जाने पनि नै, रुम कहाँ मिल्छ त्यो पनि त अब होटलले दिएको थिएन एकोमोडेसन। काम गऱ्यो, बेटरको सर्भिस गऱ्यो, अनि लगेर त्यो हस्पिटलको यस्तो हुन्छ नि त, हस्पिटलको बाहिर सिभिल हस्पिटल त्यो हुन्छ, त्यसको पेटीमा चाहिँ एउटा इट्टा हाल्यो, त्यहाँपछि त्यो गत्ता वट्टाएर मजाले सुत्यो।
पेटीमा?
अनि त्यो सरकारी डङ्की हुन्छ नि त्यो पिल्यो, मुखसुख धो, आयो भोलिपल्ट ड्युटी। त्यसरी लगभग लगभग 15-20 दिन निकालेँ मैले।
ए भनेपछि एक हिसाबले पेटीमा सुतेरै काम गरियो।
पेटीमै सोतेर 15-20 दिन निकालेँ। त्यसपछि एउटा गढुवालको साथी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो त यहाँ किन सुत्छस्, हिँड हाम्रो रुममा हिँड, बरु तल सुत्लास्। त्यो बेला मैले फर्स्ट महिनाको तलब बुझेर त्यो सोलापुरी चादर हुन्छ नि, त्यो बेला 20-25 रुपियाँको मिल्थ्यो, त्यो 20-25 रुपियाँ पनि थिएन कि त्यो बेला किनेको मैले सोलापुरी च्यादर। तलब आइसकेपछि 25 रुपियाँको च्यादर उ गरेर मैले ओढ्ने बनाएको। त्यस्तो परिस्थितिमा
त्यो कन्डिसनबाट पनि गुज्रिनु पर्यो, त्यो अवस्थाबाट।
त्यो रियल यहाँ अनुभव गरेको मैले कुरा।
म तपाईँलाई नेपालतिर लैजान्छु। नेपालमा को को हुनुहुन्छ?
नेपालमा चाहिँ हाम्रो एउटा म छु, मेरो एउटा छोरा एउटा छोरी अनि मेरो बुढी, चारजनाको परिवार छ।
हजुर हजुर, म्याम हुनुहुन्छ, उहाँहरू चाहिँ उतै हुनुहुन्छ।
नेपाल हुनुहुन्छ।
ए, तपाईँहरूलाई नेपाल कति मिस हुन्छ, कति सम्झिनुहुन्छ, कुन कुन बेलामा चाहिँ अलिक बेसी मिस हुन्छ?
कस्तो हुन्छ भनेपछि नेपालहरूको न्युजहरू हेरियो, दसैँ तिहार आयो, चाडबाडहरू आयो, घरतिर सेलिब्रेसनहरू भयो, कसैको बिहा पूजाहरू भयो, त्यो नाचेको गाएको देखिन्छ नि, त्यहाँ पनि गएर नाचौँ, गाउन पाए हुन्थ्यो, नाच्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हजुर, हुन्छ। यो तपाईँले देख्नु भएको, यो सोच्नु भएको कुराहरू पनि तपाईँले जुन गर्नुभएको छ, यो हेरिसके पश्चात धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि पनि एउटा उदाहरण बन्न सक्छ, उहाँहरू पनि मोटिभेट हुन सक्नुहुन्छ, इन्सपायर हुन सक्नुहुन्छ भन्ने हिसाबले नै आज तपाईँसँग जोडिएर कुराकानी गऱ्यौँ। टाइम दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अन्तिममा छौँ, मैले सोध्न छुटाएको कुराहरू केही छन्, तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने भन्नुहोला।
नै त्यस्तो खासै केही पनि छैन। मलाई के हो भनेपछि नेपालमै केही गरौँ भन्ने वातावरण भन्यो भने म पनि नेपाल बस्ने हो, अनि बच्चाहरूलाई पनि नेपालमै बस भन्ने हो।
नेपाल फर्किनु हुन्छ, thank you so much sir, time दिनुभयो सरलाई धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ। हस् हस्, thank you so much.
धन्यवाद तपाईँलाई पनि आइदिनु भयो, यसरी बस्ने मौका पाइयो हजुरलाई पनि।
हस् हस्, फेरि फेरि पनि बसौँला, अझै धेरै कुराकानी गरौँला है, अहिले छुट्टिन्छौँ।
ल हस्, नमस्कार।
हस्, thank you so much. हस्।